हेलो नमस्ते, काठमाडौँ ब्लग्समा तपाईहरुलाई स्वागत छ र आज पाल्पादेखि लुम्बिनीसम्मको यात्रा म तपाईहरुसँग सँगै गर्नेछु है। म जोरदाराभन्दा अलिकति तल पुगिसकेको छु र यहाँको भ्यू एकदमै राम्रो छ, तपाईहरुलाई हल्का म देखाउने कोसिस गर्छु है त।
ल बुटोल टु पाल्पा जाँदैछु म हिँड्दै यो बाइकमा हिँड्दै जाँदैछु। अब भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, टक्क होइन। म अब उताबाट भ्यू देखाउँदैछु।
र यतापट्टि एकदमै ठुलो खाल्टो छ।
हो त्यो मदन पोखरा डाँडो हो यो।
एकैछिनको रेस्टपछि जोरदारामा हल्का पकौडा खाने तयारी गर्दैछु म र पकौडा कस्तो हुन्छ त्यो पनि म तपाईहरुलाई देखाउँछु ल। एकैछिन जस्ट वेट। म जोरदारा पनि आइसकेको छु र अब एकैछिनमा तल झर्नेछु र यहाँ एकदमै राम्रो भ्यू देखिरहेको छ। तपाईहरुलाई हल्का पछाडिको ब्याकग्राउन्ड र यतापट्टि पनि कस्तो छ हल्का देखाउने कोसिस गर्छु, तर अलिकति रिस्की छ ठाउँ र म अब हिँड्नुपर्छ जस्तो।
हुन्छ।
यो देखिएको भूतखोला हो र भूतखोलामा अहिले निकै राम्रो डेकोरेसनहरू गरिएको छ, एकदम राम्रो भ्यू छ, भ्यू पोइन्ट एकदम राम्रो छ।
भूतखोला।
मान्छेहरू धेरै आउँछ यहाँ फोटोहरू खिच्न। यहाँको सिन पछि अब तपाईहरुलाई म एउटा खोलाको सिन देखाउँदैछु। एकदम लास्टै खोला बढेको छ, हेर्नु है त। अघि अलि टाढाबाट खिचेको थिएँ, अहिले नजिकै आएर सिद्ध बाबाको सिन लिएको छु, निकै राम्रो छ। र जय सिद्ध बाबा भन्दै म अब आफ्नो यात्रा अगाडि बढाउँदैछु है त गाइस। बुटोल इन्टर भइसकेको छु, गोलपार्क आइसकेँ म। अब म लुम्बिनीतर्फ जाँदैछु र बाटो चाहिँ हल्का खराब हो कि जस्तो लाग्छ, तर हेरौँ कस्तो छ। हस्पिटल लाइन आइसकेँ म र चाहिँ यहाँ एउटा मैले चिज देखेँ, यहाँ विद्युतीय गाडी चल्दो रहेछ एकदम लुम्बिनी जानको लागि राम्रो चाहिँ विद्युतीय गाडी नेपाल सरकारले दिएको रहेछ। कति राम्रो गाडी, हेर्दै मन कस्तो आनन्द भयो है। ओहो कस्तो राम्रो बाटो बनाएको है। यहाँबाट म अब लुम्बिनी जाँदैछु र म भैरवातर्फ अगाडि बढिरहेको छु। कति राम्रो बाटो र साइडमा पनि तारबार लगाएको, कतैबाट पनि क्रस गर्न नमिल्ने, एकदमै चिल्लो, एकदमै राम्रो बाटो। तिलोत्तमा नगरपालिकाको यो एकदमै राम्रो बाटो, हिँड्नलाई त झन् कस्तो आनन्द कस्तो आनन्द। धेरै पछि साथीसँग भेट भयो, ध्रुव सरसँग। हेलो।
ठिक छ नि ध्रुव सर, धेरै पछि भेट्यो होइन हामीले?
एकदमै धेरै दिनपछि भेट भएको।
त्यही त। ल गफ चाहिँ गर्दै गरौँ है त।
र हामी भैरवाबाट लुम्बिनीतर्फ अगाडि बढिरहेका छौँ र बाटोमा एकदमै जाम लागेको छ। र यसो हेर्दाखेरि नजाम नजाम पनि जस्तो लाग्ने, तर चाहिँ जान चाहिँ एकदमै आतुरी छु म।
जाँदैछौँ।
भैरवाको गल्ला मण्डीबाट अगाडि बढ्दैछौँ हामी। हामी तिनजना छौँ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको गेटतर्फबाट हामी यताबाट छिर्ने कोसिस गर्दैछौँ र यहाँबाट डोमेस्टिकको लागि छिर्ने बाटो हो यो। र भित्रबाट म भित्र पनि देखाउने छु कस्तो छ भनेर है त।
पनि फ्रीमा गाइस, फ्रीमा। एउटा पनि विमानस्थल छैन त। ए
यहाँबाट अगाडि गएपछि अब यहाँ डोमेस्टिक डिपार्चर नै सुरु हुन्छ। यहाँबाट डोमेस्टिक प्लेनको लागि भित्र जाने सिस्टम रहेको छ र यतापट्टि पार्किङ पनि रहेको छ। अनि यो पार्किङबाट हामी उतापट्टि अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाँदैछौँ है त। निकै राम्रो विमानस्थल बनाएको रहेछ भैरवा विमानस्थल। र यो अगाडि देखिएको भवन चाहिँ टर्मिनल भवन रहेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। र यसका साथै हामी अगाडि यो गेटबाट निस्केर लुम्बिनीतर्फ अगाडि बढिरहेका छौँ। र अहिले मौसम पनि एकदम राम्रो रहेको छ र अगाडि पनि तपाईँहरूलाई राम्रो राम्रो भ्यू देखाउँछु है त म।
ओ गाइस, म यहाँ के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किसकेको छु। यो प्लेनबाट झरेर सबैजना मसँग। हेलो,
अगाडि
तपाईँले अगाडि हेर्नु दाजु। ल हामी जाँदैछौँ लुम्बिनी लुम्बिनी लुम्बिनी। टक्क लगाएर।
बाटो निकै साँघुरो रहेछ र यहाँ अगाडि ट्राफिक दाईहरूले पनि मलाई हेर्दै हुनुहुन्छ, अगाडिबाट यस्तो हेरिरहनु भएको छ। ल हेर्नु त कहाँ जान लाग्यो भनेर होला मैले ब्लग बनाएको देखेर। बाटो एक नम्बर छ, एक नम्बर होइन। यता लुम्बिनी जानको लागि वर्ल्ड क्लास बाटो बनाएको रहेछ। म पनि एकदम लगभग 8 वर्षपछि यो बाटोमा आएँ, एकदमै राम्रो बाटो। ल हेर्नुहोस् कस्तो स्लो मोसनमा गइरहेको छ होइन, एकदमै राम्रो के बाटो त। मैले अघि बुटोलमा देखाएको बस अगाडिबाट आउँदैछ। ल हेर्नुहोस् यो कस्तो राम्रो बस लुम्बिनीसम्म चलाएको रहेछ नेपाल सरकारले, सरकारी बस रहेछ। र बाटो पनि एकदमै इलेक्ट्रिक बस हिँड्ने जस्तै नै छ, सो नाइस है त। यति राम्रो सुन्दर दृश्य हेर्दा हेर्दै यो रुखको हाँगामा एउटा पनि पात छैन, हेर्नुहोस् त कस्तो रुख होला। र बाटो त ओहो वर्ल्ड क्लास नै बनाएको रहेछ नि नेपाल सरकारले। पहाडी बाटो जस्तो भए पनि तराईमा चाहिँ एकदम राम्रो हुने क्या बाटो, दुईतिर चाहिँ एकदम राम्रो टु टु लेनको बाटो बनाएको रहेछ, एकदम राम्रो लाग्यो।
माथि सबै नजिकै देखिन्छ कि
सिपमा पनि जान्ला है,
लुम्बिनीको शान्ति स्तूपा इन्ट्रान्समा आइसकेका छौँ र बाटो चाहिँ बनाउँदै रहेछ। दुईतिर चाहिँ नाली खन्ने काम भइरहेको रहेछ। यतापट्टि खोला, निकै राम्रो खोला छ र अगाडिपट्टि दुईतिरै चाहिँ तपाईँको नाली खन्दै रहेछ। अनि यहाँबाट बाटो अलिकति चाहिँ पानी अलि भरियो जस्तो र अगाडिपट्टि बाँदरहरू, लास्टै बाँदरहरू रहेछ होइन। यता दुईतिर नै बाँदरहरू, एकदमै म्याक्सिमम् बाँदरहरू छ। अलिकति डर पनि रहेछ। फुङ्गालिरहेको छ बुट्टामा, हेर्नु त कस्तो फुङ्गालिरहेको बाटोभरि ओ ओ ओ लखेट्दै आउँदैछ। ल हेर्नु दुईतिर कस्तो बाँदरहरू छ होइन। अब यिनीहरूले पनि खानाको लागि होला बाटोमा उभिरहेको, तर अलिकति असुरक्षित चाहिँ छ है। यहाँ चाहिँ अलिकति गाह्रो चाहिँ छ। र अगाडिपट्टि पार्किङ आउँदैछ, अब त्यहाँ बाइक पार्क गरेर हामी अगाडि बढ्छौँ है त।
Then
दाइ कस्तो लागिरहेछ लुम्बिनी आउँदा?
हेलो,
रमाइलो लागिरहेछ नि?
आज लुम्बिनी पहिलोचोटि भन्नु भएन, सानैमा एक फेर आएको, दोस्रोचोटि भन्नु पर्यो।
आसमा कस्तो लागिरहेछ?
मेरो चौथोचोटि।
चौथोचोटि
बाउभन्दा पहिला धेरैचोटि छोरी आइसके रहेछन्, जानकारी भएन।
एकचोटि मामासँग, एकचोटि मामासँग,
जस रमाइलो भने ढिलो आयो, कडा आयो नि त होइन? अलि ढिलो ढिलो आइयो नि त हामी त 2-2:30 बजीतिर।
ढिलो आइयो।
अनि दुईचोटि फेरि।
अनि
आज छोरीलाई बोटमा।
अब 10 मिनटको बोटिङ गरेर र हामी यो देखेको ठाउँ त एकदम टाढा छ, ल म जुम गरेर हेरिरहेको छु। र अब यो बोट झर्छौँ है त।
उखान छ नेपालीमा थाहा छ?
मलाई गाली दिनुभयो सर।
होइन, नेपालीमा एउटा उखान छ क्या, उखान भन्छ होइन।
होइन भन्न खोजेको त्यो एउटा कहानी हो कि कथा भनेको।
ए तिमी अब हिंदी में कन्वर्ट कर दिया तो अच्छा है ना आपको।
खानेको
सर म भन्दै जान्छु, अब है जुन मन्दिर बनिराखेको छ भन्छ कि मैले के को लिएको, म मन्दिर भन्दै जान्छु, चिन्दै जानु, मन्दिर पछि आउनुहुन्छ, खुल्ला हुन्छ मन्दिर।
हुन्छ हुन्छ।
यो साउथ अफ्रिकाको मन्दिर हो, हेर्नुहोस्।
ए
यो कोरोना कालमा यो मन्दिर फिनिस गरेन, पैसै आएन उहाँबाट, मन्दिर काम रुक्यो।
ए
अहिले भर्खर आएर पैसा आएछ, यसको टेन्डर भयो, 18 महिनामा यो मन्दिर फाइनल हुन्छ।
ए ए साउथ अफ्रिका।
साउथ अफ्रिकाको मन्दिर हो।
ल ए कुनको?
यसको पनि पेन्टिङ हुँदैछ, 2 वर्षमा यसले पनि डिजिटल बनाएर दिन्छ।
ए मलेसियाको?
मलेसियाको
ए ल।
मन्दिर बन्द गर्दैन।
घुमाउँछन्, मन्दिर छोड्छन्। यो मन्दिर हो, मन्दिर जुन बनिरहेको छ त्यो पनि भनिदिने, गेस्टको अझै चित्त बुझिन्छ।
ए हो
हो, तपाईँको नम्बर लिएर जानु पर्यो। सो
यो सिङ्गापुरको हो।
हो यहाँभित्र। ए
यो मन्दिर हेरेर यहाँ आउनुहोस् है सर।
ल ल ल,
यो भित्रपट्टि आउँदाखेरि यो सिङ्गापुरको मन्दिर भन्छ होइन यहाँ भित्रपट्टि। अब यता हेर्दै जाउँ अगाडि कस्तो छ। र यतापट्टि गोल्डन गेट रहेछ, अगाडिपट्टि कस्तो राम्रो बनाएको र गार्डनहरू पनि निकै राम्रो धेरै मेन्टेन गरेर बनाएको रहेछ। र अगाडिपट्टि चाहिँ अलिकति गुम्बा छ, यो भित्रपट्टि मैले देखाएँ तपाईँलाई, अलि राम्रो छ। र यतापट्टि साइडमा मान्छेहरू फोटो खिचिरहेछन्, राम्रो छ जे होस् यसो डेकोरेसनहरू पनि राम्रो छ यहाँ। र अब रिक्सामा गइहालौँ।
यो रिक्सामा तपाईँको नाम के हो दाइ भन्नु त? तपाईँको नाम के हो?
मेरो नाम सुभाष गौतम।
सुभाष के हो? कति वर्षहरू चलाउनु भएको रिक्सा?
मैले 5 वर्ष।
5 वर्ष।
5 वर्षदेखि चलाइरहनु भएको
ए ल, तपाईँले हामीलाई घुमाउनुहुन्छ होइन सबै? ल हिँड्नुहोस् ल।
सबैजना फेसबुकमा जान्छ।
ल सुभाष दाइले हामीलाई घुमाउँदै हुनुहुन्छ होइन? टक्क दुईटा टेम्पल लिएर आएर।
सुभाष गुप्ता हो,
गौतम हो,
गौतम
गौतम हो, कहाँको गौतम हो?
यहीँको गौतम।
लोकल हो।
विकासे त होइन नि?
कस्तो राम्रो भ्यू है। यतापट्टि चाहिँ टेम्पलै टेम्पल रहेछ अगाडिपट्टि पनि। र यो चाहिँ नेपाली टेम्पल हो, यो नेपालको मन्दिर हो भन्दै हुनुहुन्छ यहाँ दाइ सुभाष दाइले, यो नेपाली मन्दिर।
मन्दिर होइन?
र रिक्सामा 500 रुपियाँ दिएर हामीले चाहिँ गाइड गरिरहनु भएको छ उहाँले हामीलाई। र हाम्रो माइल दाइ 2-3 दिन पानी परेर एकदमै चाहिँ बाटो चाहिँ एकदम जलमग्न नै भइरहेको छ, तर रिक्सामा केही हुँदैन भन्दै हुनुहुन्छ दाइले।
त्यस्तै हो सर, मान्छे पनि त दुखी हुन्छन् होइन, बिमारी हुन्छन्।
हो
त्यस्तै रिक्सा हो, यसले धेरै कुदायो भने दौडायो भने भाती झन् टुटिन्छन्, बिग्रिन्छन्।
हो सही हो,
मेरो सबै कुरा लोड गर्ने।
त्यही त। अझै एक दुईटा शब्द भनिदिनु न।
होइन
तपाईँ कसको फ्यान हो? तपाईँ फ्यान कसको हो? केपी ओली। तपाईँले कुन हिरोलाई रुचाउनुहुन्छ? केपी ओली।
ब्याट्री फेरै हुन्छ।
अम्बेडकर भन्ने त मराठी होइन?
होइन सर, यो इन्डियामा संविधान बनाएको
ल ल ल,
त्यही त, मराठा हो नि त
ल म आउँछु।
मराठी होइन सर,
होइन?
यो भियतनामको मन्दिर हो सर।
यो भियतनामको मन्दिर हो, भियतनाम।
ब्याट्रीको ग्यारेन्टी वारेन्टी छ नै?
ल ठिक छ, जाने ठाउँ सबै भियतनाम जस्तै भएछ होइन?
भने लुम्बिनीमा पुरै फेरि मेरो पुरा रेकर्ड हुँदैछ।
त्यही त, करोडभन्दा बढी उठ्छ होइन?
1 करोडभन्दा धेरै उठ्छ।
त्यही त।
यो चाइनाको मन्दिर हो, हेर्नुहोस् सर।
ए
कोरोना कालले गर्दा क्लोज गराएको सरकारले।
चाइनाको
पीडित भयो हो कि होइन सर?
हो, सही कुरो।
हामी त गरी खाने मान्छे, हामीले पनि त लास्टै पीडित परेको थियो, तर के गर बच्यो, केही हेरेन सर।
अनि सरकारले केही हेरेन? नेपाल सरकार त निकम्मा छ।
यसमा दिनमा कति हुन्छ त यो सिजनमा?
अहिले सिजनमा त 2 ट्रिप हुन्छ सर। दुईटा ट्रिप फुल साइड सिनको पाइयो भने 1000 50 हाम्रो साइड सिनको हो, अनि हामी फुल साइड सिनको पायो भने दुईटा ट्रिप हुन्छ सर।
ए ए
तर दुईटा ट्रिप हुँदैन, आज एउटा ट्रिप पाएको फुल साइड सिनको, न त दुईटै तपाईँ जस्तै ट्रिप पाएको, एउटा अझै ट्रिप पाएको यस्तै पाएको, फेरि यस्तै पायो होइन।
ए त्यही त,
घुम्दैन, यसो रिक्सामा बसेर घुम्छु, एक घन्टा आधी घन्टा घुम्छु भन्नाले कति हो।
हो त्यही त।
धेरै घुमफिरपछि अब मायादेवी टेम्पलतिर जाँदैछौँ हामी। र यहाँ बुद्धको पाइला पनि भएको मन्दिरतर्फ जाँदैछौँ र पानी परेकोले अलिकति चाहिँ फिस्लन छ यहाँ, अलिकति चिप्लो पनि छ र मौसम खासै खुलेको छैन, तर चाहिँ यहाँ फोटो खिच्नेको लर्को नै रहेको छ। निकै राम्रो शान्तिको प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आज 9-10 वर्षपछि म आएको छु। निकै राम्रो मनमोहक दृश्य यहाँ देखिसकेको छ र अगाडि गएर म फेरि बताउँछु।
अनि रेनकोट लगाएर जाने,
ल पानी पर्ला नि दाइ होइन? के भन्नु,
पानी पाउडर लायो। हेलो
पानी पर्ला होइन? टक्क I love Lumbini भनेर फोटो खिच्नु पऱ्यो त्यहाँ।
मिठाई खाने भए आउनु गाइस।
ए महादेव टेम्पल यहाँबाट भित्र जाने रहेछ।
गाइस यहाँ
ओ my God.
Gautam बुद्धले यहाँ नुहाउनुहुन्थ्यो।
ल मैले यता हेरिदिनु त, पछाडि पछाडि हेरिदिनु न।
हेलो
यहाँ हामी फुल्की खान बसेका छौँ र दाइले मिठो फुल्की खुवाउनु होला जस्तो लागिरहेको छ होइन।
कस्तो लागिरहेको छ फुल्की खान अहिले आएको? राम्रो लागिरहेको नि।
आज चाट फुल्की बिरयानी सिरयानी के के हो के के खाने।
लुम्बिनीको यात्रा सकेपछि पानी निकै पर्यो र अब घरतर्फ फर्किँदैछौँ।